ओहो, ल ल नि पहिरोले।
उहाँ झन्न राति चाहिँ उहाँहरू सधैँ यहाँ सुत्ने गर्थे।
हजुर।
अब हिजो राति चाहिँ अविरल वर्षाको कारणले तल्लो त्यहाँ सुतेको कारणले चाहिँ झन् मानवीय क्षति हुनुबाट चाहिँ बाँच्यो।
ए हजुर।
अब त्यो हिजोको बारीको पानीले गर्दा अनि त्यो गाह्रो पल्टेर चाहिँ मेरो घर सबै भत्कायो। यस्तो छ, यहाँ सुत्छु, यो सबै यस्तो भएर यहाँ यो भित्र सकेसहरू दराज सार सामान यता भगवान कोठा छ सबै पुरेको छ मेरो।
दर्शक महानुभावहरू, अहिले हामी वार्ड नम्बर 3 मा छौँ। हाम्रो यहाँ वडा सदस्य हुनुहुन्छ वार्ड नम्बर 3 को मिङमा भोटेज्यू।
नमस्ते।
यो ठाउँलाई के भन्छ मिङमा सर?
यो धरान 3 को बाबाधाम मार्ग हिरेन्द्र टोल 2076 सालमा भत्केको पहिरो यो निर्माण कार्य हुँदैछ।
हजुर।
यो चाहिँ अहिले
हजुर।
नगरपालिका धरान उपमहानगरपालिकाले 20 लाख बजेट विनियोजन भएको थियो।
ए हजुर।
20 लाखबाट करिबन 14 लाखको काम चाहिँ भएर यो स्थितिमा अहिले वालहरू उठिरहेको छ। अहिले
यो चाहिँ रिटर्निङ माथिसम्मै उठाउनु पर्यो।
यसलाई अब यो माथि अझै तपाईँको 3 स्टेप ग्याबिङ छ। अहिले चाहिँ निर्माण व्यवसाय साथीले भुक्तानी नपाएको हुनाले अहिले स्थगित छ, भदौदेखि गर्ने भन्ने सल्लाह छ।
यो चाहिँ त्यतिखेर घरहरू क्षति भएको हो?
यहाँ एउटा घर थियो, दुई तले घर थियो, टाढे घर, काठको, सबै पहिरोले तपाईँको चाहिँ विस्थापित भएको छ।
हजुर।
अलि सानो घर छ यहाँ, सानो घरमा बस्नु भएको छ।
ए उहाँहरू यहाँ बस्दै हुनुहुन्छ? ए आज राति चाहिँ निकै ठुलो वर्षा भएको थियो। यो वर्षाले पनि यता के क्षति पुग्यो भन्ने हामीले सुन्यौँ। के भयो त्यो मिङमा सर?
यो करिबन 1:30 बजे, रातिको 1:30 बजे
हजुर।
यो अहिले हाम्रो बाबाधाम मार्ग मिकमर भोटे, सोजुङ भोटेहरूको घर चाहिँ तपाईँको माथिल्लो पर्खाल स्लिप खाएर तपाईँको चाहिँ पर्खाल ढलेको हुनाले चाहिँ सबै घर तपाईँको चाहिँ पुरिएको अवस्था छ।
हजुर। ओहो।
मानवीय क्षति चाहिँ भएन। झन् त्यो मान्छेहरू चाहिँ तल्लो घरमा सुतेछ, नत्र भए मान्छे त्यहाँ सुतेको भए मान्छेहरू सबै तपाईँको चाहिँ पुरिने अवस्था रहेको थियो।
हजुर। यो आज रातिको वर्षाको बेलाको कुरा हो यो।
हो, आज करिबन 1:30 बजेको घटना।
यो चाहिँ निर्वाचन बस्तीतर्फ जाने बाटो हो र अब हामी यहाँबाट चाहिँ मासतिर लाग्दैछौँ।
मान्छे
डर लाग्दो है दाइ? यस्तो ठाडो उकालो चढ्नुपर्छ यहाँ।
यसको यो तल्लो घर, यो माथिल्लो घर।
ओहो
चेतनजी,
ओहो, ल ल नि पहिरोले। ए
यो चाहिँ यहाँ एउटा वाल थियो।
हजुर।
यो वाल चाहिँ तपाईँको करिबन हिजो रातिको भारी वर्षाको कारणले चाहिँ स्लिप खाएको, वाल चाहिँ स्लिप खाँदाखेरि यता सबै घर
यो वाल चाहिँ खसेछ होइन?
यो वाल चाहिँ खसेको, वाल खसेर चाहिँ यो
ओहो, राइट। अहिले उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ घरवाला?
उहाँ झन्न राति चाहिँ उहाँहरू सधैँ यहाँ सुत्ने गर्थे।
हजुर।
अब हिजो राति चाहिँ अविरल वर्षाको कारणले तल्लो त्यहाँ सुतेको कारणले चाहिँ झन् मानवीय क्षति हुनुबाट चाहिँ बाँच्यो, जोग्यो।
ए हजुर। हजुर।
तर अब ठुलो क्षति भएको छ यहाँ।
अब वडा, तपाईँ त वडाको जनप्रतिनिधि, के यो 3 नम्बर वडामै पऱ्यो तपाईँहरूकै?
यो 3 नम्बर वडै पऱ्यो।
के गर्ने सोच गरिराख्नु भएको छ अब?
अब करिबन मैले यसो हेर्दाखेरि चाहिँ यो अब हामी स्थानीय सरकारले अब उपमेयरज्यूलाई पनि जानकारी गराएको छु।
हजुर।
उपमेयरज्यू पनि एकछिनमा आउँछु भन्नुभएको छ यहाँ।
हजुर।
अब यो जुन घर छ नि यो घरलाई चाहिँ तपाईँको चाहिँ अब नगर सरकारले एउटा तपाईँको चाहिँ राहत स्वरूप यसलाई पुनर्निर्माण, यो घरलाई चाहिँ पुनर्निर्माण साथै यो वाललाई चाहिँ अब वडाको बजेट अथवा नगरको विपद बजेटबाट चाहिँ अब सहकार्य गरेर तपाईँको चाहिँ अब यो निर्माण गर्ने भन्ने चाहिँ हाम्रो सल्लाह छ।
हजुर। हजुर। ए
उपमेयरज्यू पनि आउँदै हुन्छ। अब
हजुर। अब यो तत्कालको लागि उहाँहरूलाई बस्न त समस्या छैन, तल्लो अर्को घर छ उहाँहरूको कि के हो?
अहिले तत्काललाई समस्या छैन, घरपेटी उहाँ नै हुन्छ।
ए हजुर। ए
नमस्ते, मेरो नाम चाहिँ छजुङ भोटे हो। अब पहिला पुर्खौली घर चाहिँ सङ्घसभा यहाँ बसेको 22-23 वर्ष भयो। यो वडा नम्बर 3 वर्ष हाम्रो। हिजो राति 12:45 बजी म अब पानी ठुलो परेर मेरो बाउ सन्चो पनि थिएन, बाउको छेउमा बात मार्दै बस्दाखेरि चाहिँ एक्कासी यो माथिल्लो घरमा चाहिँ यो माथिल्लोको जग्गाको धनीले चाहिँ गाह्रो उठेर अब त्यो हामीले पहिला पिलर हाल्नु यस्तो गाह्रोले पछि हामीले अप्ठ्यारो हुन्छ भन्दा भन्दा सम्झाउँदा सम्झाउँदा नमानेर जबरजस्ती गाह्रो उठाउनु भयो। यो गाह्रो त्यो माथिको त्यो यो रुख छ नि, माथिको त्यो बोटसम्म हुन्थ्यो, अहिले यो भत्किएर माथि अलि यो रुख अग्लो देखेको नभए त्यो रुखसम्म थियो क्या। अनि त्यो भएर चाहिँ अनि अब त्यो हिजोको बारीको पानीले गर्दा अनि त्यो गाह्रो पल्टेर चाहिँ मेरो घर सबै भत्कायो। अब सार सामान थुप्रो क्षति भयो। अब हजुरहरूले यसरी न्याय पाइदिनुहोस्, मैले सहयोग गरेर मेरो घर अब यसरी हामी पीडित नै छु, गरिब दुखी पार भएर पनि हामी बसे साह्रो आएर यहाँ सुकुमासीमा यसरी बसेर पीडितमाथि फेरि पीडित बनायो।
कतिजनाको परिवार हुनुहुन्छ तपाईँहरू?
हामी 5जना छौँ, 5जना 6जना छौँ।
5जना। अब यो
मेरो फुपू सासू पनि मसँगै हुनुहुन्छ, बुढी पनि।
ए राति यो घटना हुँदा चाहिँ हजुरहरू कहाँ हुनुहुन्थ्यो?
घटना हुँदा चाहिँ धन्य मैले भगवान्ले बचायो, किनभने पानी पर्दाखेरि मैले एउटा मनमा छटपट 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 भयो। छटपट भएर चाहिँ म अनि चारवटा बाटेको त्यो बाटेँ, हे भगवान् आजको पानी के साह्रो, देश विदेश यात्रामा कहाँ रहनुभएको सबैले रक्षा गरोस् देवी देवता कुल देवताले भनेर चारवटा धुप बालेपछि मलाई यो बेडमा सुत्नु मन लागेन क्या, छटपट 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 भयो, म बाँच्नको दिन रहेछ क्या। अनि बेडमा मेरो बुवा उहाँ बुवासँग गफ गर्दै बस्दाखेरि 12:45 बजीमा छ्यारम्मै आयो अनि धुवाङ बुरु निस्क्यो।
हजुर।
यसो हेरेको मेरो सब यो पल्टेर पहिरो आयो क्या। अनि म त रातभरि अब के गर्नु कसले के गर्नु, मलाई रातभरि निन्द्रा पनि लागेन, आयो भात पानी खाखा नास्ता पनि खाएन। म अघिसम्म रुँदै बसेँ रुँदै बसेँ। अहिले चाहिँ मेरो ज्यान बाँच्यो, भगवान्ले मेरो ज्यान बाँच्यो भनेर म मन अरेर बस्नु सकेको छु। नभए म बिहानभरि मलाई के यस्तो आइलाग्यो, मलाई के यस्तो भोग्नु पर्यो भनेर म बिहानभरि रुँदै बसेँ। अहिलेदेखि चाहिँ मेरो मन अलिक डर भयो, जे होस् म बाँचेको छु। अब हजुरहरू सबैले सहयोग गरिदिनु, मलाई अब यसरी गरेर न्याय पाइदिनु। मेरो घर पहिरो गएको नै होइन, उहाँहरूको गाह्रोले गर्दा यस्तो भयो। अब सबै नै हजुरहरूले आर्थिक सहयोग अब गरेर दिनु, अब सक्ने सहयोग हजुर।
अब हजुर, वडा अब नजिकको जनप्रतिनिधि, नजिकको सरकार वडा हो होइन, नगर हो, के छ अब वडा जनप्रतिनिधिज्यूहरूले कतिको चासो दिइराख्नु भएको छ, तपाईँलाई के लाग्छ?
वडा हजुर हाम्रो भाइ हाम्रो वडाको नै हो। चासो बिहानै वडा अध्यक्षज्यू हाम्रो भाइ सबै आउनुभयो।
हजुर हजुर।
अनि अब अहिले 11 बजी वडामा आउनु, अनि आएपछि अब हामी यताउति गरिदिन्छु भनेर राम्रै
ए वडाले जे चासो दिइराख्नु भएको छ।
वडाले चासो दिएर राम्रै भन्नुभएको छ। अनि मन अरिने राम्रो अहिलेसम्म राम्रो भन्नुभएको छ वडा अध्यक्षज्यूले।
ए
अब अहिले 11 बजी जानुपर्ने वडामा।
ए त्यो राति भनेपछि तपाईँहरू चाहिँ त्यो घटना यो पहिरो झर्नुभन्दा अगाडि, वाल झर्नुभन्दा अगाडि निस्किसक्नु भएको थियो घरबाट?
अनि निस्किसक्यो। म मात्रै सुत्छु यो कोठामा, म मात्रै सुत्छु।
हजुर
कान्छा छोरा यहाँ सुत्छ, जेठी छोरी यो रुममा, जेठो छोरा त्यहाँ पल्लोमा, बाउ यो खटियामा सुत्नुहुन्छ, यहाँ म मात्रै सुत्छु क्या।
हजुर हजुर। ए ए ए त्यो कोठाबाट जहाँ अहिले यो किचिएको छ यहाँबाट तपाईँ यो कोठामा हुनुहुन्थ्यो, निस्किनु भएको थियो?
धन्य मैले भगवान्ले बचायो। हजुर हजुर हजुर। निस्केर चाहिँ छटपट भएर बस्दाखेरि चाहिँ अनि एक्कासी यो पहिरो आयो क्या।
ओहो।
एकदम धन्यवाद भाइहरूले, एकदम अब यस्तो पर्यो आर्थिक सहयोग गरेर अब क्षति उनीहरूले अब उनीहरूको गाह्रोले गएको मेरो घर चाहिँ, सायद मेरो घर आफै पहिरो गएको होइन। अब उनीहरूले क्षति हजुर उहाँसँग अब क्षति गरिदिन्छु भनेको यो भित्र पनि यस्तो भएको छ।
अनि छिमेकी जसले गाह्रो लाउनु भएको थियो उहाँसँग केही कुरा गर्नुभयो तपाईँले? हुन्छ, हेरौँ न।
हजुर आउनुहोस् न।
हजुर।
भित्र हामी कोठातिर जाँदैछौँ जहाँ पहिरोले
यहाँ हामी नमुना सम्भव भन्छु यहाँको जक्सम्भो।
वाल खसेर जहाँ पुरेको छ।
यी म यहाँ बेड, म यहाँ सुत्छु हेर्नु नि, म सुत्यो भने हिजो म बाँच्ने अवस्था छैन यहाँ, हेर्नु नि यस्तो छ।
ए ओहो ओहो,
यहाँ सुत्छु, यो सबै यस्तो भएर यहाँ यो भित्र सोकेसहरू, दराज, सार सामान, यता भगवान कोठा छ, सबै पुरेको छ। मेरो पर्स पनि त्यही, ब्याग पनि पुर्यो। अब अहिले यस्तो उ गर्ने छैन, सबै पुरेर यहाँ यस्तो भएको छ। यहाँ सबै पाले अछेको थियो, तर यो फर्स्टमा बनाएको हो पहिला, पछि यो यिनीहरू चाहिँ पछि बनाएको।
कति सालदेखि हुनुहुन्छ यहाँ तपाईँहरू?
हामी 59 साल, हजुर 59 सालमा चाहिँ माथिबाट झरेको।
59। माथि सङ्खुवासभा चाहिँ कुन ठाउँ?
सङ्घसभा चाहिँ भोटखोला, भोटखोला हट्टे खोला।
भोटखोला। हजुर।
यहाँनिर तपाईँ सुत्नु भएको थियो भने त बाँच्नुहुन्न थिएछ।
म यहाँ सुत्यो भने त बाँच्ने अवस्था छैन। ऊ यहाँ यत्रो तिनवटा ढुङ्गा छ, म सुत्ने ठाउँमा तिनवटा ढुङ्गा नि।
ओहो,
धन्य मैले भगवान्ले बचाइदियो, एकदम भगवान्ले कोटी कोटी धन्यवाद। अब हजुरहरू भाइहरूले पनि धन्यवाद दिन चाहन्छु।
यो वालवाला छिमेकीले चाहिँ के गर्छ?
छिमेकीले?
छिमेकीले चाहिँ अहिले अब छिमेकीसँग चाहिँ कुरा भएको छैन। त्यो मेन छिमेकी चाहिँ बाहिर छ अरे।
हजुर
यो चाहिँ उसको भाउजूले चाहिँ अब अंश गरिसकेको, यो देवरको हो, अब देवरसँग कुरा गर्नु, मेरो त माथिल्लो घर हो भन्ने थियो।
हजुर। मिङमाजी, अब के यसलाई कसरी हामीले व्यवस्थापन गर्छौँ त अब?
अब यसलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब यो ठाउँ साँघुरो छ, अलिक भिरालो छ, त्यो हिसाबले अब यसलाई तपाईँको चाहिँ तत्काल यो भत्केको यो जुन वाल छ नि, यो वाललाई तपाईँको चाहिँ अब यो वाललाई फिनिसिङ गरेर पहिला यो घर अहिले जुन भत्किया छ नि,
हजुर। हजुर।
कुलो काट्दै गर्नु न, भरे राति आयो भने सबै माथि आउँछ त।
यसलाई मजाले तपाईँको चाहिँ भत्काउने, भत्काएपछि यो स्थान खाली हुन्छ।
हजुर।
यो स्थान खाली हुँदाखेरि चाहिँ यो ढुङ्गाहरू सबैलाई फुटाएर एक ठाउँ राखेर अनि तपाईँको चाहिँ पहिला
यहाँ कुलो यता काट्दै गर्नु न, सबै के भएको मेरो घर यस्तो गर्नु न।
यो वाल के अरे वाल उठाउने, वाल उठाइसके पछाडि चाहिँ फेरि यो घर पुनर्निर्माणको कार्य अगाडि गर्नुपर्ने हुन्छ हामीले।
उठाइने। पक्कै पनि।